Subscribe for more content.
नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल डिमान्ड अपडेटको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ डिमान्डहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरुलाई कुवेतबाट आएको डिमान्डबारे जानकारी दिन गइरहेको छु। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। कुवेतको जुन डिमान्ड पेपर छ तपाईले आफ्नो मोबाइलको स्क्रिनमा पनि देखिरहनु भएको छ। साथीहरू, माथि कुवेतमा वैदेशिक रोजगारको अवसर लेखिएको छ भने तल चाहिँ कम्पनीको नामसहित डिमान्डको पुरा डिटेल दिएको छ। यो डिमान्डमा एप्लाई गर्न तपाईहरुको एजुकेसन चाहिँ कम्तीमा पनि एसएलसी पास भएको हुनुपर्नेछ र कम्युनिकेसनको लागि साधारण अङ्ग्रेजी भाषा बोल्न, लेख्न र पढ्न चाहिँ आउनुपर्नेछ। अनि साथीहरू, यो डिमान्डमा स्किल चाहिँ रिक्वायरमेन्ट भनिएको छ, त्यसैले सम्बन्धित कामको ट्रेनिङ गरेर मात्रै एप्लाई गर्नुहोला, तपाईहरुको लागि एकदमै राम्रो हुनेछ। अब कुरा गरौँ विस्तृत रूपमा डिमान्डको बारेमा। कुवेतको यो कम्पनीको नाम चाहिँ Modis United Readymade Clothes Company रहेको छ। यो डिमान्डको प्री अप्रुभल डेट 2080 साल 12 महिना 23 गते रहेको छ। अनि यो डिमान्डको लट नम्बर LT number चाहिँ 303171 रहेको छ। साथीहरू, कामदारहरूको पद क्लिनरको लागि 3 जना पुरुष र 4 जना महिला कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 90 केडी बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 38,945 हुनेछ। त्यस्तै गरी अर्को ड्राइभरको लागि 2 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 160 केडी बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 69,235 हुनेछ। त्यस्तै गरेर अन्तिममा अर्को भेन्डर सेल्सको लागि 5 जना पुरुष र 10 जना महिला कामदारको डिमान्ड रहेको छ। कम्पनीले यसमा 135 केडी बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 58,417 हुनेछ। यो डिमान्डहरूमा ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसारले दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन अनि हरेक दिन 8 घन्टा रहेको छ। एक दिन तपाईको बिदा रहनेछ अनि वार्षिक बिदा कम्पनीको नियमअनुसारले दिनेछ। खाना बस्ने सुविधा कम्पनीको तर्फबाट नै हुनेछ अनि करार अवधि चाहिँ यसको 2 वर्षको रहनेछ। अब कुरा गरौँ यो डिमान्डमा एप्लाई गरे बापत लाग्ने खर्चहरूको बारेमा। स्वदेशमा गरिने प्री मेडिकल खर्च कामदार आफैले तिर्नुपर्नेछ। विदेशमा गरिने मेडिकल खर्च भने रोजगारदाता कम्पनीले तिर्दिनेछ। त्यस्तै गरेर स्वदेशमा गरिने म्याद जीवन बिमा कामदार आफैले गर्नुपर्ने हुन्छ। अनि रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले दिने भनिएकोमा चाहिँ बिमा हुने र प्रिमियम पनि रोजगारदाता कम्पनीले नै दिनेछ। कामदारलाई हवाई टिकट पनि रोजगारदाता कम्पनीकै तर्फबाट दिनेछ। भिजा शुल्क पनि रोजगारदाता कम्पनीले नै दिनेछ अनि यसमा भिजा स्ट्याम्पिङ शुल्क पनि रोजगारदाता कम्पनीले नै दिनेछ। अनि बाँकी यो डिमान्डमा एप्लाई गर्न तपाईहरुलाई सामाजिक सुरक्षा कोष बापत रु 2308, अभिमुखीकरण शुल्क रु 700, कल्याणकारी कोष सम्बन्धी व्यवस्थाको लागि रु 1500 चाहिँ कामदार आफैले तिर्नुपर्छ। फ्री रिक्वायरमेन्ट रहेकोले साथीहरू सेवा शुल्क चाहिँ यसमा निशुल्क रहेको छ, तर तपाईहरुसँग सम्बन्धित कामको सिप भने अनिवार्य हुनुपर्नेछ। यो डिमान्डको फाइनल अन्तर्वार्ता चाहिँ मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल भदौ 18 गते अङ्ग्रेजी महिना 3 सेप्टेम्बर 2024 मा हुने भएको छ। अनि यो डिमान्ड नेपालको Supreme Overseas Private Limited main पावरमा आएको रहेछ। यो मेन पावर चाहिँ कोटेश्वर 32 काठमाडौँ नेपालमा रहेको छ। मेन पावरको पुरा डिटेल तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ अनि यसको टेलिफोन नम्बरहरू र इमेल एड्रेस स्क्रिनमा पनि देखाइरहेको छ। साथीहरू, यदि यो डिमान्डमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने मेन पावर कार्यालयमा डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा अवश्य पनि सुझाव दिनुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने सबै भिडियोको पहिलो नोटिफिकेसन सबैभन्दा पहिले तपाईँको मोबाइलमा प्राप्त हुनेछ। धन्यवाद साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। नमस्कार।